कोरोनामा सुस्ताएको नेपाली फिल्म क्षेत्र पुरानै लयमा फर्किएको छ। फिल्म निर्माण, प्रदर्शन, फेस्टिभल, अवार्ड लगायतका गतिविधि पहिले झैँ हुन थालेका छन्। पहिले झैँ हुन नसकेको फिल्मको व्यवसाय मात्रै हो। केहीलाई छोडेर भन्ने हो भने जस्ता फिल्म आए पनि लगानी स्वाहा भएका छन्। यो वर्ष वैशाखदेखि माघको तेस्रो सातासम्म करिब 10 महिनामा 4 दर्जनको हाराहारीमा फिल्म रिलिज भए। तीमध्ये जम्मा 7 फिल्म लगानी सुरक्षित गर्न सफल भए, जसमा कबड्डी 4, ए मेरो हजुर 4, झिङ्गे दाउ, 2 नम्बरी, प्रेमगीत 3, महापुरुष र के घर के डेरा हुन्। अन्यको लगानी बालुवामा पानी झैँ भएको छ। लगानी असुरक्षित भएको मात्र कहाँ हो र, कतिपय फिल्म त रिलिजकै भोलिपल्ट उत्रिएका छन्। के अहिले स्टार के पुराना या नयाँ कलाकार नै किन नहुन्, सबैका फिल्म चिलिम भएका छन्। कतिपय फिल्म एक अर्कोसँग भिड्दै सकिएका छन् भने कतिपयले सिंगल रिलिजमा पनि दर्शक नपाएको यथार्थ हो। जुनै समय रिलिज भएका फिल्मको व्यवसाय नभएकोले होला सायद अहिले निर्माता निर्देशकको ध्यान आगामी नयाँ वर्ष अर्थात् वैशाख 1 मा पर्न थालेको छ। अहिलेसम्मको रिलिज क्यालेन्डर हेर्दा नयाँ वर्षमा 5 फिल्म आउने देखिएका छन्, जसमा भगवत गीता, नाइ नभन्नु ल 6, प्रसाद 2, जारी र बिहे पास रहेका छन्। सम्भवतः अब यो मितिमा अन्य फिल्म नथपिन सक्छन्। हरेक नयाँ वर्षहरूमा दर्शकहरूलाई निर्माण समयमा चर्चा भएका, राम्रा भनिएका र स्टार कलाकारहरूले भरिएका फिल्महरू हेर्ने अवसर मिल्दै आएको छ। रिलिज क्यालेन्डर हेर्दा आउँदो नयाँ वर्ष पनि त्यस्तै हुनेछ। नयाँ वर्षमा आउने भनेर रिलिज मिति तोकिएका फिल्महरू भगवत गीता, नाइ नभन्नु ल 6, प्रसाद 2, जारी र बिहे पास पनि विभिन्न कारणले चर्चामा रहन सफल र स्टारले भरिएका फिल्म हुन्। फिल्म मार्फत स्टारको पनि भिडन्त हुँदैछ। नयाँ वर्षमा आउने भनिएका मध्ये भगवत गीता अभिनेत्री निर्देशक झरना थापाको निर्देशनमा बन्न लागेको फिल्म हो। सुहाना थापा र धीरज मगरको मुख्य भूमिका रहने फिल्म निर्माण घोषणा समयदेखि नै चर्चामा छ। यस अगाडि केही व्यावसायिक रूपमा सफल फिल्म दिएकी निर्देशक झरनाको यो फिल्म अहिलेसम्म छ्याङ्कन भने भएको छैन। त्यसैले आउँछ आउँदैन भन्न सकिने अवस्था छैन, तर रिलिज मिति भने उनीहरूले लक गरेर बसेका छन्। त्यस्तै नाइ नभन्नु ल 6 सफल फिल्म नाइ नभन्नु ल को छैटौं सिरिज हो। थुप्रै सफल फिल्मका निर्देशक विकास राज आचार्यको यो महत्वाकांक्षी फिल्म भनिएको छ। फिल्ममा आँचल शर्मा, आशीर्वाद छेत्री लगायतको अभिनय छ। अर्को फिल्म प्रसाद 2 पनि सफल फिल्म प्रसादको सिक्वेल हो। छ्याङ्कन समयदेखि नै विवाद र चर्चा हुँदै आएको फिल्म सुदर्शन थापाले निर्देशन गरेका हुन्। प्रेम कथाको फिल्म राम्रो बनाउन माहिर निर्देशक थापाको यो फिल्ममा विपिन कार्की र केकी अधिकारीको मुख्य भूमिका छ। यस्तै जारी अभिनेता दयाङ राई र मिरुना मगर अभिनीत फिल्म हो। लिम्बू समुदायको प्रेम कथामा आधारित यो फिल्ममा उपेन्द्र सुब्बाको लेखन तथा निर्देशन रहेको छ। फिल्मका निर्माता रामबाबु गुरुङ हुन्। फिल्ममा दयाङ र मिरुनासँगै विजय बराल, रोयदीप श्रेष्ठ, रेखा लिम्बू, कमलमणि नेपाल, पुष्कर गुरुङ लगायतका कलाकारको अभिनय देख्न सकिन्छ। नयाँ वर्षमै आउने भनिएको बिए पास पनि कुनै न कुनै कारणले चर्चा भएको फिल्म हो। दयाङ राई र प्रकृति श्रेष्ठको मुख्य भूमिका रहेको फिल्ममा दयाङ प्रकृतिको साथमा बुद्धि तामाङ, शिशिर वाङदेल र रविन्द्र झाको पनि मुख्य भूमिका छ। फिल्म प्रवेश पौडेलले निर्देशन गरेका हुन् भने निर्माता रोहित कट्टेल र रत्न श्रेष्ठ हुन्। यो समयमा नै किन भिड लाग्छ त नेपाली फिल्मको? नेपाली फिल्मको व्यवसाय यो समयमा राम्रो हुन्छ भन्ने कुनै निश्चित छैन। कुनै फिल्मले चाडपर्व बाहिर पनि व्यवसाय गरेका छन् भने कतिपय फिल्म राम्रो मानिएको समयमा पनि व्यवसाय गर्न सफल नभएको अवस्था छ। विगत केही वर्ष अगाडि फर्किने हो भने तीज, दशैं, तिहार र नयाँ वर्षमा रिलिज भएका फिल्मले राम्रो व्यवसाय गरेको पाइन्छ। यस्ता समय एकसाथ 4 फिल्मसम्म रिलिज भएका छन्। ती सबै फिल्मले दर्शक पाएका उदाहरण पनि छन्।
त्यसैले पनि यस्ता मितिमा निर्माता निर्देशकले फिल्म थुपार्ने गरेको निर्माता, वितरक र प्रदर्शक छविराज ओझाले बताउँछन्। दशैं, तिहार, तीज, नयाँ वर्षमा दर्शकले बढी फिल्म हेर्छन्। ओझाले भने, नयाँ वर्षमा मैले धेरै पटक फिल्म रिलिज गरेको छु, सबै फिल्मले राम्रो व्यवसाय गरेका छन्। नयाँ वर्षमा रिलिज भएका फिल्मले पहिलो दिन मात्र होइन, केही दिनसम्म राम्रो व्यवसाय गर्ने ओझाले सुनाए। अन्य समय फिल्म नचलेको भएकोले पनि निर्माता निर्देशकले नयाँ वर्षमा फिल्म थुपारेका हुन्, ओझाले थपे। ओझाको विचारसँग निर्माता वितरक गोपाल कायस्थ पनि सहमति जनाउँछन्। उनी पनि व्यवसायको आशले नयाँ वर्षमा फिल्म थुपारिने दोहोर्याउँछन्। तीज, दशैं, तिहार र नयाँ वर्ष पहिलेदेखि नै फिल्म रिलिजको लागि राम्रो डेटको रूपमा बुझिँदै आएको छ। कायस्थले भने, विगतका दिनमा यस्ता मितिमा राम्रो व्यवसाय गरेकोले पनि निर्माताको ध्यान पर्ने गरेको हो। यस्ता मितिमा चारवटा फिल्म रिलिजमा आउँदा पनि व्यवसाय हुने विश्वास निर्माता निर्देशकमा अझै रहेको कायस्थ सुनाउँछन्। भन्छन्, अन्य समय फिल्म जुधाउन निर्माता डराउँछन्, यो समय हौसिन्छन्, त्यो भनेको व्यवसाय हुने कन्फिडेन्स पनि हो। नयाँ वर्ष ठुलो चाड होइन र त्यसमा पनि सबैलाई बिदा हुन्छ भन्ने पनि छैन, तर यो समय दर्शक मनोरञ्जन खोज्दै हलसम्म पुग्छन् भन्ने विश्वास निर्माता निर्देशकमा छ। त्यसैले उनीहरू यो समय फिल्मको भिड लगाउने गर्छन्। एउटा सत्य के हो भने फिल्मले दर्शक पाउन रिलिज मिति मात्रै राम्रो भएर हुँदैन, फिल्म पनि राम्रो हुनुपर्छ। राम्रो फिल्मले यस्तो मिति पनि कुर्नु पर्दैन। राम्रो मितिमा लागेका फिल्मले पनि व्यवसाय नगरेको यथार्थ सबैमाझ लुकेको छैन। निर्माता तथा वितरक गोपाल कायस्थ पनि व्यवसायका लागि राम्रो मितिभन्दा फिल्मको कन्टेन्ट बलियो हुनुपर्ने बताउँछन्। कन्टेन्टमा ध्यान नदिने, रिलिज मितिको पछि लाग्ने धेरै छन् फिल्म क्षेत्रमा। कायस्थले भने, कन्टेन्ट बलियो भयो भने जुनै समय पनि फिल्मले व्यवसाय गर्छ। बलियो कन्टेन्टलाई रिलिज मितिले व्यवसायका लागि प्लस मात्रै गर्ने कायस्थ सुनाउँछन्। उनले थपे, कन्टेन्ट राम्रो भएन भने राम्रो मितिमा पनि फिल्म चल्दैन। निर्माता तथा वितरक रोहित कट्टेल पनि फिल्म चल्नको लागि मितिभन्दा पनि कन्टेन्ट बलियो हुनुपर्नेमा जोड दिन्छन्। कन्टेन्ट पनि राम्रो छ र मिति पनि राम्रो भए सुनमा सुगन्ध हुन्छ, कट्टेलले भने। राम्रो कन्टेन्टका लागि राम्रो मिति अनिवार्य छैन। कट्टेलले पनि आफ्नो फिल्म बीए पासको रिलिज मिति नयाँ वर्षमै जुराएका छन्। आफूले फिल्मको रिलिज मिति नयाँ वर्ष पहिले खाली भएकोले जुराएको र अहिले अन्य भिन्न आएको सुनाएका छन्। जे जसरी भिड लागे पनि नेपाली बजारले एकै मितिमा 5वटा फिल्म धान्न भने सक्दैन, कट्टेलले थपेका छन्। जे होस्, पाँचवटै फिल्मलाई व्यावसायिक सफलताको लागि धेरै धेरै शुभकामना।